बारेमा नचिनोस्। आज मण्डलीभित्र भएर पनि हामी कतिचोटि विश्वासीले येशूलाई चिनेकै छैनौँ, येशू को हुनुहुन्छ भनेर जानेकै छैन। नजानेको कारण हामी धेरै बन्धनमा हुन्छ, धेरै समस्यामा हुन्छ, धेरै परिस्थितिमा हामी निराश हुन्छौँ, हताश हुन्छौँ, डराउँछौँ। त्यो कति बेला आउँछ? येशूलाई राम्रोसँग नचिनेको कारणले। त्यही कारणले हामीले जहिले पनि येशूलाई चिन्ने कोसिस गर्नुपर्छ। हालेलुया, आमेन। जब हामी उहाँलाई चिन्छौँ नि, हामी के गर्छौँ? पुरा भरोसा गर्न सक्छौँ, हामी निडर हुन सक्छौँ, हामी साहसी हुन सक्छौँ, हामी बलियो हुन सक्छौँ। ताली बजाएर प्रशंसा गर्छौँ। हालेलुया, आमेन। त्यसै कारणले तपाईँले मेरो परमेश्वरले हाम्रो लागि ठुलो छुटकारा दिनको लागि आफ्नो पुत्रै दिनुभयो। पिताले यति ठुलो प्रेम गर्नुभयो अनि हामी उहाँको प्रेम नबुझ्ने? आज शैतानले अलिकति केही भन्यो भने त्यसै कुरा सुनेर हामी चाहिँ कमजोर हुने हो कि होइन? भन्नुहोस् त, कमजोर नहुनुहोस्, तपाईँले विजय पाइसक्नु भएको छ। हालेलुया, आमेन, हालेलुया। हामी विजय पाइसकेको छौँ। नवीन भाइ यता हेर्नु त, कमजोर हुने होइन, विजय पाएको मान्छे। हालेलुया। बाइबलमा हेर्नु पर्दा अहिले चाहिँ मलाई हेर्ने, बाइबलमा हेर्ने बेला वचन भन्ने बेला तपाईँले बाइबल हेर्नुहोस् भने नि हेर्नुहोस्, किनभने मैले तपाईँलाई गएको हप्तातिर नि सिकाएको छु नि, हाम्रो तिनटै कुराले वचन रिसिभ गर्नुपर्छ। आमेन। आज परमेश्वरको भिन्दै अभिषेक यहाँनिर छ। हरेक हप्ता परमेश्वरले नयाँ अभिषेक मण्डलीलाई दिनुभएको छ। हालेलुया। किनभने उहाँले हामीलाई अति प्रेम गर्नुहुन्छ। ताली बजाएर प्रशंसा गर्नुहोस् एकपल्ट। हालेलुया। हिजोको दिनमा गुड फ्राइडे कतिजना मनाउनु? गुड फ्राइडेमा प्रार्थना गर्नुभयो नि है, प्रभुसँग जानुभयो, प्रभुले गरेको दुःखको लागि सम्झेर तपाईँले धन्यवाद दिनुभयो, जतिजनाले दिनुभयो परमेश्वरले तपाईँलाई आशीर्वाद दियो। आजको दिनमा येशू कहाँ हुनुहुन्छ? च्यानमा। च्यानमा के गरिरहनु, सुतिरहनु भएको छ? तर आज म तपाईँसँग क्षमा माग्नुपर्ने छ, किनभने मैले तयारी गरेको वचन छोडेर आएछु घरमा। पदहरू ठ्याक्कै मिलाएर लेखेको थिएँ, मैले छोडेर आएछु, केही छैन। आज हामीसँग छिटो आज समय छैन, हामीले भोलिको सेमिनारको सेवाको सभाको लागि धेरै कुराहरू मिलाउनु छ। त्यो कारणले हामी 2 बजे त हामी उहाँ पुग्छौँ, भनेपछि हाम्रो सेवा लामो हुँदैन आज। तपाईँहरू खुसी हुनुहोस् आज। ए आज चाँडै घर जान पाउने रहेछ भनेर। हालेलुया। किनभने तपाईँ बस्दा बस्दा थाक्नुहुन्थ्यो, आज थाक्नुहुन्न। हालेलुया। परमेश्वर भलो हुनुहुन्छ। हिजोको दिनमा प्रभु येशू क्रुसमा जानुभयो, उहाँले सबै पापको लागि मर्नुभयो, छेडिनुभयो। उहाँको शरीरको एक थोपा रगत पनि शरीरमा भएन येशूको। यसले रगत पनि पानी पनि बग्यो भनेर भनेको छ। हालेलुया। त्यति गरेर उहाँले किनेको मण्डली हो तपाईँहरू। तपाईँहरू मेरो मूल्य त्यो सुन।